अबको 45 मिनट हामी कुन गहिराईमा संवाद गर्नेछौँ भन्ने झल्को दिनको लागि म आधा पृष्ठ यही किताबबाट अलिकति एउटा प्रसङ्ग पढेर सुनाउँछु, त्यस पछाडि पहिलो प्रश्न राखेर हामी अगाडि बढ्छौँ। आजभन्दा 150-200 वर्ष हुनुपर्छ, त्योभन्दा अगाडिको एउटा कथा कोभिडको समयमा डाक्टर साहबलाई कुनै एकजना हजुरबाले सुनाउनुहुन्छ। त्यो भनेको एउटा सती गएको घटनाको कथा थियो, दैलेखको कुरा छ, म तपाईँलाई अलिकति पढेर सुनाउँछु। एउटा सुब्दार मरे, जेठी सुब्दारनी, अब उनी सती जान लागेको दृश्य सुन्नुहोस् है। जेठी सुब्दारनी खुब रोइछन्। एकातिर आफ्ना बुढाको शव दाउराले पुरिएर जलाउन तयार थियो, अर्कोतिर मलामीको भिडभित्र पुरिएको कान्छो छोरो आमा आमा भनेर अलाप्दै थियो। हातमा झरझर झरझर दन्किरहेको एक मुठो दियोले दियालो बोकेर बुढाको लाससँगै आफूलाई जलाउन उनी उभिएकी थिइन् रे। वर्षौँ अघि विवाह गर्दा लगाएको रङ्गीन दुलही पहिरन त्यो आगोभन्दा चम्किलो देखिँदै थियो अनि पहिरनभित्र छालामाथि दुई माना घिउ भर्खरै घसिएको थियो रे, शरीर चोखो चोखो सहजै जलोस् भनेर। आमा आमा भनेर चिच्याइरहेको कान्छाको तीखो स्वरले लट्ठिएर खिचेपछि उनी हातको दियालोलाई भुइँमा बजारेर छोरातिर कुदिछन्। तर सती जान लागेकी नारी गाउँ फर्किए अशुभ हुने महाज्ञान प्राप्त गाउँका ठुला बडाहरू पहिल्यैदेखि बाँसका भाटा लिएर तयार रहेछन्। तिनै बाँसले जेठी सुब्दार्नीलाई रोकेर तिनैले उनको घाँटी थिचेपछि बेहोस शरीरलाई तिनै बाँसले उचालेर सुब्दार बाको शवमा हालिदिएछन् र दन्काएछन्। दुवै लास सँगै जल्दै गर्दा त्यस्तै त्यस्तै लास जलाउन जान्नेहरू भन्दै थिए रे, भाग्न खोज्नेलाई यस्तै हुन्छ भनेर सुटुक्क भाँगो वा विष खुवाइदिने, नभए सर्पबिच्छीले टोकाइदिने अर्न पर्छ के पहिल्यै। यो प्रसङ्ग पढे पछाडि तपाईँहरूलाई कति कुरा हाम्रो आजको समयको पनि याद आएको होला। यो दृश्य एकचोटि कल्पना गऱ्यो भने हाम्रो आङ सिरिङ्ग हुन्छ, च्यानभरि काँडा उठ्छन्। तर हाम्रो समाजमा आज पनि त्यो किसिमको अन्याय अत्याचार सहने पात्रहरू पनि छन् र यहाँ यो जुन जेठा बडाहरूको जुन प्रवृत्ति छ त्यो आजसम्म पनि हाबी छ। तर यो किताबले गर्दाखेरि के भयो भने जुन त्यसको जहाँबाट त्यो सुरु भयो, हामीले जुन इतिहास भन्छौँ, संस्कृति भन्छौँ, सभ्यता भन्छौँ, त्यहाँबाट आजको समयसम्म कसरी आयो र त्यसले हाम्रो समाजलाई कसरी गाँजेको छ र ती कथाहरू भन्नुको महत्त्व के छ, त्यो सबै चाहिँ हामी अब खोतल्ने प्रयास गर्दैछौँ। संयोगले डाक्टर साहब र म चाहिँ झन्डै झन्डै समवयी पनि रहेछौँ। हामी चिकित्साको हाम्रो पृष्ठभूमि पनि साझा छ र एउटा चिकित्सक भएर पनि म चाहिँ चिकित्सक मात्रै हुने, तर डाक्टर साहब चाहिँ यति राम्रो स्टोरी टेलर हुने र उहाँले उहिलेको कथा त्यसरी भनेर अझ यसलाई उहाँले इपिजेनेटिक्स भन्ने एउटा अध्ययनको आधुनिक विधासित जोडेर भन्नुभएको छ, त्यसको अहिले पनि छलफल गरौँला। यो स्टोरी टेलिङ जुन यो गजबसँग कथा भन्ने जुन स्किल डाक्टर साहबको हामीले योभन्दा अगाडि सुन्नेको मूल्यमा पनि हेऱ्यौँ, यसमा पनि हेर्न पाउँछौँ। त्यसको बिउ कहाँबाट रोपियो अथवा तपाईँ अब हामी जस्तो आम डाक्टर जस्तै एउटा मेडिकलको डिग्री लिँदै लिँदै गर्दाखेरि जुन यो जुन एकदमै बलियो स्टोरी टेलिङको विधातिर कसरी लहसिनु भयो र यो स्टोरी टेलिङसँग डाक्टर साहबको सम्बन्धको त्यहाँबाट छलफल सुरु गरौँ।
सबैलाई नमस्कार। यो पुस्तक स्वस्पर्श चाहिँ मेन्टल हेल्थलाई बलियो बनाउने, मानसिक स्वास्थ्यलाई कसरी बलियो बनाउने त, जसको नर्मल मानसिक स्वास्थ्य भएकोलाई पनि कसरी बलियो बनाउने वा समस्यामा छौँ भने त्यसलाई कसरी नर्मल बनाउने र त्यसपछि बलियो बनाउने भन्नेमा लेखिएको पुस्तक हो। सर्टली भन्नुपर्दा कोभिड कालमा म अलिकति त्यो जुन उहाँले अहिले सती प्रथाको कुरा भन्नुभयो ती बाको बारेमा म अलिकति तपाईँहरूलाई भन्छु, त्यसपछि अगाडिको स्टोरी टेलिङको बारेमा भन्छु। कोभिड जति बेलामा कोभिड चलिरहेको थियो त्यति बेला म कर्णाली प्रदेशको जुन सबैभन्दा ठुलो अस्पताल छ त्यसको कोभिडको फोकल पर्सन थिएँ र फ्रन्ट लाइनमा बसेर काम गरिरहेका थियौँ हामीहरू। एकचोटि के भयो भने एउटा टेम्पू, तर त्यो टेम्पूको अगाडिपट्टि टेम्पू एम्बुलेन्स भनेर लेखिएको एकदमै रफ्तारमा आएर त्यो ब्रेक लगाएपछि चिप्लिन्छ नि, त्यसरी चिप्लिएर अस्पताल अगाडि उभियो। हामीहरू त्यहीँ थियौँ। अनि त्यो अस्पतालभित्र त्यो टेम्पूभित्र जो टेम्पूको चालक हुनुहुन्थ्यो उहाँलाई चाहिँ आफूले आफ्नो घरमा टेम्पू खाली छ तर सहरमा एम्बुलेन्स कम छ भनेपछि उहाँले ल जबसम्म कोभिड सकिन्न त्यति बेलासम्म म यो टेम्पूलाई एम्बुलेन्स बनाएर सेवा गर्नेछु, एक रुपियाँ नलिएर सेवा गर्नेछु भनेर उहाँ लाग्नुभएको थियो। अनि कसैले फोन गरेछ उहाँलाई कि एउटा गाउँमा हजुरबुवा हजुरआमा मध्ये हजुरआमा एकदम सिकिस्त हुनुहुन्छ अनि एम्बुलेन्स पाइराख्नु भएको छैन भनेपछि उहाँ दौडेर जानुभएछ। अनि गएर हेर्दाखेरि चाहिँ गुन्द्रीमा, परालको गुन्द्रीमा हजुरआमा पल्टिराख्नु भएको रहेछ। अनि हजुरबुवा र उहाँ मिलेर त्यही परालको गुन्द्रीले बेरेर हजुरआमालाई त्यो टेम्पूमा कोचेर उहाँहरूले अस्पताल लिएर आउनुभएको थियो। अनि हामीले तुरुन्त हजुरआमालाई त्यहाँबाट स्ट्रेचरमा हालेर भित्र लग्यौँ र लगिसकेपछि अक्सिजन लगायो, यत्रो टपरी जत्रो मास्क लगाएर एकछिन अक्सिजन लगाएको, आमा बेहोस बेहोस जस्तो हुनुहुन्थ्यो। अनि जब उहाँले त्यो अक्सिजन लिन थाल्नुभयो, अक्सिजन बढ्दै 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 गयो, उहाँ होसमा पनि आउनुभयो र लगत्तै आँखा खोलेर अनुहारमा यत्रो लामो मुस्कान लिएर उहाँले चाहिँ टुलु टुलु माथि हेर्न थाल्नुभयो। अनि एकजना नर्स एकदम कौतूहल भएर हामीलाई अचम्म लाग्यो त्यो दृश्य। अनि सोध्नुभयो, हामीहरू छलफल गरिरहेको थियौँ, उहाँले यसरी कोट्याएर आमा किन हाँस्नुभएको तपाईँ? अनि आमाले के भन्नुभयो भने, नानी यो हावा कति गुलियो हो भन्नुभयो। हेर्नु, वास्तवमा अक्सिजन जुन छ नि, अक्सिजनको कुनै स्वाद वा सुगन्ध वा गन्ध हुँदैन। ती आमाले कुन चाहिँ चिजको त्यो सुगन्ध सुँघिरहेकी थिइन् होला? सायद जीवनको स्वाद थियो त्यो। अनि बाहिर जो बुवाले, जुन हजुरबुवाले बाहिर छोड्नु भएको थियो, अनि उहाँसँग हामीहरूले लामो संवाद गर्ने मौका पायौँ। त्यो गर्ने क्रममा उहाँले यो कथा हामीहरूलाई चाहिँ कसरी भन्नुभयो भने, अहिले तिमीहरूको जमानामा कोभिडहरू चल्छ, हाम्रो जमानामा यस्ता यस्ता महामारी थिए भनेर उहाँले सती प्रथाको बारेमा भन्नुभयो। अब यो पुस्तकमा यो कथा किन आयो त भन्दा, यदि तपाईँसँग कुनै पनि मानसिक समस्याहरू छन्, कमजोरीहरू छन् भने त्यो समस्या मात्रै हो, त्यो तपाईँको दोष होइन, त्यो दोष होइन। त्यसलाई समस्याको रूपमा स्वीकार्ने र त्यो समस्याको समाधानमा लाग्ने, आफूलाई दोष दिने होइन। किनभने यी समस्याहरू मानव सभ्यतामा किन छन् त भने अघि डाक्टर साहबले भनेको जस्तै, किनभने मानव सभ्यताले, हाम्रो समाजले धेरै दुर्घटनाहरू देखेको छ। सती प्रथा देख्यो, महामारी देखियो, युद्धहरू देखियो, ती सब भावनात्मक जति पनि समस्या छन् हामीमा ट्रान्सफर भएर आएका छन्। त्यसैले तपाईँमध्ये कसैलाई समस्या हुने बित्तिकै मर्दिम क्या हो जस्तो कमजोर फिल हुन्छ भने त्यो समस्या मात्रै हो, आफूलाई दोष कहिले पनि नदिनु होला। यहाँबाट यो एउटा यो समस्यालाई बुझाउनको लागि यो कथाको प्रयोग गरिएको छ, तर यसको समाधान के हो भनेर पनि अनि अगाडितिर प्रयोग हुन्छ। र अब स्टोरी टेलिङको बारेमा म केही कुराहरू भन्छु। पृथ्वीमा यति धेरै प्राणीहरू छन्, तर मान्छे मात्रै एउटा यस्तो प्राणी हो जसले कथा भन्न सक्छ। मान्छे मात्रै एउटा यस्तो प्राणी हो जसले कथा सुन्न सक्छ, र मान्छे मात्रै एउटा यस्तो प्राणी हो जसले कथामा विश्वास पनि गर्न सक्छ। एकचोटि यसो सोच्नुहोला, हरेक धर्महरू कथामा बुदिएका छन्। कथा नहुन्थ्यो भने धेरै धर्महरू अहिलेसम्म लोप भइसक्थे। राष्ट्र पनि कथामा बाँधिएको हुन्छ र राष्ट्रले पनि कथाले पनि राष्ट्रलाई बलियो बनाएको हुन्छ। तर हामी चिकित्सकहरूको कथा ओखती हुन सक्छ त? के हामीहरूले लेखेका कथाहरू ओखती हुन सक्छ त? वास्तवमा सक्छ जस्तो मलाई लाग्छ। त्यसैले हामीले अस्पतालमा लडिरहेको मान्छेको कथा लेख्यौँ भने सायद अर्को मान्छेलाई उठ्न सजिलो हुन्छ होला। त्यसैले स्टोरी टेलिङ कथाहरू हामीहरूले लेख्यौँ भने यसले चाहिँ आरोग्य मार्गमा पनि मान्छेको काम गर्छ भन्ने नै सायद मेरो पहिलेदेखिको उद्देश्य थियो र त्यही नै किताबमा लिखितम छ।
यो कुरा चाहिँ शून्यको मूल्यदेखि नै तपाईँ हामीले जसले पढेका छौँ हामीलाई राम्रोसँग बोध छ। डाक्टर साहबको कथाहरू चाहिँ जस्तो मैले अघि सती प्रथाको कथा भन्दाखेरि त्यो अलिकति दुःखको गहिराइसम्म पुग्ने कथा रहेछ भन्ने जस्तो इम्प्रेसन पर्यो, तर सबैभन्दा त्यो शून्यको मूल्यमा त्यो एक हदसम्म प्रयोग भएको थियो, तर यसमा चाहिँ लगभग यो कथाको पहिलो पृष्ठदेखि अन्तिम पृष्ठसम्म मान्छे लड्छ, तर त्यो लडेपछि उठ्छ कसरी, अनि त्यो उठ्नेको प्रक्रिया के हुन्छ, त्यसलाई कसरी बुझ्ने र त्यो चाहिँ तपाईँ हाम्रो जीवनमा कसरी उपयोग गर्ने भन्ने एकदमै राम्रो उदाहरण छ। त्यो मध्ये मन्दिरे भन्ने एकजना पात्रको अब हामी चर्चा गर्छौँ।
त्यो चाहिँ सबैभन्दा सान्दर्भिक र एकदम रिप्रेजेन्टेटिभ जस्तो पनि लाग्छ। डाक्टर साहबले जुन मानसिक स्वास्थ्यको कुरा जुन अघि गर्नुभयो, अब अलिकति त्यो डाक्टर साहबबाट त्यो कथा सुन्दा राम्रो हुन्छ। त्यसमा मलाई लागेको चाहिँ जुन आफ्नो अस्तित्वको सबैभन्दा कठिन घडीमा जब मन्दिरे भन्ने पात्र बिउजिन्छन्, जब उनी एउटा चाहिँ कोइलाको ट्रकमा बसेर यात्रा गर्दै गर्दाखेरि त्यो हाई टेन्सन लाइनमा उनको त्यो करेन्ट लागे पछाडि हात काटिसकेको छ, खुट्टो काट्ने तयारी छ, विदेशमा भारतको सिमलामा आफ्नो मान्छे कोही छैन, एउटा शरीर बाहेक कोही पनि छैन, केही पनि छैन, अब खुट्टो काट्ने तयारीमा छ। त्यो गहिराइबाट जुन बाहिर निस्किने जुन प्रक्रिया छ नि, त्यसमा अलिकति चर्चा गऱ्यो भने हाम्रो यो जुन डाक्टर साहबले अघि नै जुन उल्लेखित गर्नुभयो, हाम्रो साधारण मानसिक अवस्था हुनेको पनि त्यसलाई अझ कसरी स्वस्थ बनाउने, सङ्कटमा हुने मान्छे कसरी बाहिर आउने भन्नेमा जुन यो यस्तो इन्सपायरिङ स्टोरीहरू छ, त्यसको पाटो अलिकति छौँ डाक्टर साहब।
यो पुस्तकमा 3वटा खण्डहरू छन्। त्यो मध्ये पहिलो अध्यायले चाहिँ हामीहरूलाई दुःख भनेको के हो, वास्तविक रूपमा शरीरले दुःखलाई कसरी ग्रहण गर्छ र खुसी भनेको वास्तवमा शरीरले खुसीलाई ग्रहण कसरी गर्छ र खुसीलाई दैनिक केही गतिविधिहरू हामीले नियमित गऱ्यौँ भने खुसी बढाउन सक्छौँ भन्ने जुन वैज्ञानिक आधारहरू छन् त्यसमा आधारित छ। त्यसमै डाक्टर साहबले भनेको त्यो पहिलो पात्र आउँछ। तपाईँहरूले पढ्नु भएको छैन भने हामी सबैले थाहा पाएको एउटा पात्र छ, चार्ली च्याप्लिनको बारेमा नथाहा पाएको कोही पनि छैन हामीहरूले है। अब म चार्ली च्याप्लिनको सानो यो स्टोरी भन्छु र यसमा जोड्न तपाईँहरूसँग जोड्छु। चार्ली च्याप्लिन सानो हुने बेला उसको बुबाले परिवार छोडेर जानुहुन्छ। दुई भाइ हुन्छन् र आमा हुन्छन्। उनीहरूसँग खाना खाने पैसा पनि हुँदैन, कपडा लाउने पैसा पनि हुँदैन। यतिसम्म कि विद्यालय जाने बेलामा दुई भाइले कहिले काहीँ आमाको कोट लगाएर जाने हुन्छन् कि, अनि विद्यालयमा एकदम अरू विद्यार्थीहरूले बुल्ली गर्ने हुन्छ। अनि चार्ली च्याप्लिनको आमा चाहिँ स्टेजमा बसेर गीत गाउने र त्यसबाट आएको अलिकति पैसाले घर चलाउने गरिराख्नु भएको हुन्छ। तर एक दिन के समस्या हुन्छ भने त्यति बेला उनी चार्ली चाहिँ त्यही 5-6 वर्षको हुन्छन्। आमाको घाँटी फाट्छ, के समस्या आउँछ घाँटीमा, अनि दर्शकको अगाडि गाउँदा गाउँदै स्वर क्र्याक हुन्छ, आवाज गीत गाउने बेलामा फुसफुस विस्पर गरेको जस्तो आवाजहरू आउन थाल्छ। अनि मानिसहरू चिच्याउन थाल्छन्, ढुङ्गामुढा गर्ने खालको एउटा वातावरण बन्छ। उनी रुँदै बाहिर निस्किन्छन्। रुँदै बाहिर निस्किने बेला चार्लीले त्यहाँबाट हेरिरहेका हुन्छन्, 5-6 वर्षको चार्ली। अनि उनी आमा बाहिर निस्केपछि उनी स्टेजमा आउँछन्। आमाको, उनी पनि आर्टिस्ट हुन्, अन्तिम स्टेज पर्फर्मेन्स हुन्छ र छोराको पहिलो स्टेज पर्फर्मेन्सको लागि उनी अगाडि आउँछ। अनि अगाडि आएर आमाले जुन गीत गाइरहेकी थिइन् त्यही गीत उनले गाउन थाल्छन्। तर उनले गीत कसरी गाउँछन् भने आमाले जे गाइरहेकै थिइन् त्यही गीत गाउँछन्। आमाको स्वर जहाँनिर फाट्यो नि त्यहाँनिर आफ्नो स्वर पनि फटाउँछन्, चुट्किला जस्तो कि हँसाउँछन् मानिसलाई। जहाँनिर आमा रोइरहेकी थिइन् त्यहाँनिर रोएको जस्तो अभिनय पनि गर्छन्। जीवनमा दुःख आइपर्छ हामीहरूलाई, हामीहरूले दुःखलाई अनुभव पनि गर्छौँ, तर दुःखको प्रयोग गर्छौँ कि गर्दैनौँ? चार्लीको जति पनि मुभीहरू हेऱ्यो भने दुःखको प्रयोग, आफ्नो दुःखको प्रयोग अरूलाई हँसाउनको लागि उनले गरेका छन्। र जुन पात्रको बारेमा उहाँले कुरा गर्नुभयो ती पात्रको नाम मन्दिरे हो। म मेरो जुन क्लिनिकमा म काम गर्छु त्यो बाहिरपट्टि उनले यो खाली बट्टाहरू हुन्छ नि, त्यो खाली बट्टाहरू उठाउँदा रहेछन्, बेच्दा रहेछन्। म त्यो भित्र बस्ने अनि म त्यो भित्र डाक्टर भएर काम गर्ने। एक दिन मैले यो फोटो कोही ठिक भएर जाने, ठिकै हुन्न भनेको बिरामी ठिक भएर जाँदाखेरिको जुन एउटा भावना सहित फोटो खिच्दै थियौँ हामीहरू, मेरो पछाडिबाट एकजना दाजुले मेरो पनि फोटो खिचिदेऊ न भनेर भनेपछि म पछाडि फर्किएर हेरेको एउटा सानो मान्छे आफूभन्दा ठुलो भारी बोकेर र त्यो भारीभन्दा पनि ठुलो मुस्कान लिएर मलाई मेरो फोटो खिचिदेऊ भनिरहेका रहेछ। अनि मैले उनको फोटो खिचेँ। मलाई यस्तो उनीप्रति यस्तो माया लाग्यो होइन। अनि मैले उहाँलाई मेरो कोठामा बोलाएँ। बाहिर फोहोर खेड्ने मान्छे डाक्टरले बोलाएको छ है, कस्तो बिस्तारै उहाँ आउनुभयो, बिस्तारै आउनुभयो। अनि पछाडि चिया मगाएँ, चिया दिएँ र उहाँको परिचय सोधेँ। उहाँले भन्नुभयो, नाम मन्दिरे हो, तपाईँकै अस्पताल बाहिरको खाली बट्टा खेड्छु, बेच्छु, रु 20 पर किलो, त्यसैले भात खान्छु, जिन्दगी चलेकै छ यो गरिबको भनेर भन्नुभयो कि। अनि त्यसपछि उहाँ हाँस्नुभयो, जोडले हाँस्नुभयो। त्यो 5 किलोको अनुहारमा 50 किलोको हाँसो हुँदो हो कि, जोडले हाँस्नुभयो। अनि त्यसपछि त्यसको रिप्लाईमा मैले पनि त केही भन्नु पर्यो, आफ्नो परिचय दिनु पर्यो। अनि मैले पनि उहाँलाई परिचय, उहाँको मलाई लाग्यो कि आफ्नो उहाँकै स्टाइलमा उत्तर दिन्छु। मैले के उत्तर दिएँ भने, त्यही बट्टाभित्रको औषधि बाँड्छु, तलब बुझ्छु, भात खान्छु, डाक्टर हुँ, जिन्दगी मेरो पनि चलेकै छ भने। यो उत्तर सुनेपछि उहाँ झन् जोडले हाँस्नुभयो। त्यो अघि 50 किलोको मुस्कान भनेको थिएँ नि, 1 क्विन्टलको भयो कि। अनि त्यसपछि मलाई लाग्यो, ओहो, हामीहरूको जीवनमा हेर्नु, हामीहरूका यो धनका कथा र गरिबीको कथा उस्तै उस्तै हो। मैले अघि त्यो आमाको कुरा भनेको थिएँ। म कोभिडमा ती आमालाई छोडेर बाहिर हस्पिटल बाहिर निस्केपछि तपाईँहरूलाई थाहा होला, कोभिडको बेला डाक्टरले अक्सिजनको पनि गणना गर्नु पर्थ्यो, त्यति बेला खाना पनि खुवाउनु पर्थ्यो होइन। अनि मैले त्यो सिलिन्डर बोक्न थालेँ, गन्न थालेँ कि। अनि यसो मेरो दिमागमा आयो, म तपाईँलाई एउटा अचम्मको कुरा भन्छु, सायद तपाईँहरूलाई आत्मा सजिलो होला। एउटा मान्छेले त्यो अक्सिजनको सिलिन्डर गन्ने बेलामा मेरो मनमा आएको एउटा हिसाब किताब, जीवनको हिसाब किताब तपाईँहरूलाई सुनाउँछु। एउटा मान्छेले एक दिनमा 3 सिलिन्डर अक्सिजन खपत गर्दो रहेछ कि तपाईँ हामी सबैले। एउटा सिलिन्डरको मूल्य 700 रुपियाँ हुन्थ्यो त्यति बेला, भनेको 2100 रुपियाँको हामीहरूले अक्सिजन एक दिनमा खपत गर्दो रहेछौँ। एक हप्तामा क्यालकुलेट गर्नुहोस्, एक महिनामा क्यालकुलेट गर्नुहोस्, वर्षमा क्यालकुलेट गर्नुहोस्, 65 वर्ष बाँच्ने मान्छेले करिब 3-4 करोड रुपियाँको निशुल्क अक्सिजन प्रकृतिबाट पाउँदो रहेछ। हामीले सनलाइटको यो अन्य कुराको, प्राकृतिक कुराको हामीहरूले गणना गर्यो भने यो धरतीमा बाँच्ने सबैभन्दा धनी र गरिब भनिएको मान्छे बिचमा पनि खासै दूरी भेटिँदैन नि। त्यसैले सबैभन्दा ठुलो सम्पत्ति भनेको जीवन हो भनेर विशेष गरेर आत्महत्या गर्न खोज्ने जो भाइ बिनाहरू हुनुहुन्छ, म विद्यालयमा मेन्टल हेल्थ प्रोग्राम चलाउन जान्छु, त्यति बेला उहाँहरूलाई यो कथा प्रयोग गर्छु। र यी मन्दिरे दाईको आफ्नै कथा छ। उनले के देखिन्छ भने, अघि मैले चार्लीको कुरा गरे जस्तै आफ्ना समस्याहरू, आफूले भोगेका समस्याहरूलाई उनले यसरी बताए मलाई कि त्यसले उनले मलाई हँसाउन खोज्थे कि होइन। बुढी, उनको बुढी हुन्छ होइन, खुट्टा पुरै सडेको हुन्छ, अनि सुर्खेतबाट नेपालगञ्ज उनले बुढीलाई बोकेर, आधा बाटो बोकेर, भेरीमा पुल हुँदैन, बबै नदीमा पुल हुँदैन, त्यो फेरीबाट तरेर जान्छन्। र त्यहाँ गएपछि डाक्टरले उहाँलाई पहिलो हेर्ने बित्तिकै भन्छन् खुट्टा काट्नुपर्छ, पुरै ग्याङ्ग्रिन कालै भइसकेको हुन्छ। अनि बुढीले यसरी हेर्छिन् र डाक्टरलाई भन्छिन्, मेरो खुट्टा नकाट्नुहोस्, बरु म कति दिन बाँच्छु भनिदिनुहोस्। अनि किन त्यस्तो सोधेको भनेपछि उनले जवाफ दिन्छन् कि यी बुढाले मलाई कति दिन लगाएर घरबाट यहाँसम्म ल्याए, घर पुग्ने बेलासम्म म बाँचेँ भने घर पुग्ने बेलासम्म सायद यिनको साथी बनुला भनेर भन्छन् के, जवाफ दिन्छन्। यो कुरा मलाई कति भन्, तर उनले हाँसेर भनेको छन् कि यो कुरा, र मलाई हँसाउन खोजेर भनेका छन्। त्यसैले तपाईँको जीवनको दुःख तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, अनुभूति त गर्नुहुन्छ, तर प्रयोग कसरी गर्नुहुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। र हामी चिकित्सकहरूले जति पनि यस्ता कथाहरू देख्छौँ, यिनीहरूलाई प्रेरणादायी रूपमा वा यसको सिख हामीले लेख्यौँ भने सायद यो क्याप्सुलभित्र कथा राखेर हामीले मानसिक औषधि, मानसिक समस्याको औषधि खाइरहेका वा औषधिले पनि नभएका मानिसहरूको लागि यसले आरोग्य मार्ग एउटा स्थापित गर्नेछ भनेर नै यो स्वस्पर्शको निर्माण गरिएको हो।
मन्दिरको चाहिँ म अलिकति 1 मिनटमा कम्प्लिट गरिदिन्छु है, डाक्टर साहबबाट अपेक्षा गरेको थिएँ। त्यस पछाडि के हुन्छ, यो भनेको एक किसिमको बुद्धत्व जस्तो लाग्छ कि मलाई है। मन्दिरलाई गौतम बुद्धसित तुलना गरेर मैले के अरे एक दुईवटा भिडियो पनि बनाएको थिएँ, के म 1 मिनटमा सिद्धाइहाल्छु। सिमलाको त्यत्रो ठुलो हस्पिटलमा डाक्टरसित नोकझोक पर्यो, डाक्टर खुट्टा काट्छु भन्ने, उनी काट्न दिन्न भन्ने।
अति भएर डाक्टरकै अनि आवेशमा आएर उनले के भने भने मेरा मिठ खाओ के क्या भनेर भनिदिए, मुखबाट फुत्क्यो, मेरो मासु खान खोजेको भन्ने फुत्क्यो। डाक्टरले रिसाएर यसको नलीमा फ्याँक्दो भनेर हिँड्दै डाक्टर। हेर्नुहोस् है सङ्कटको गहिराई, मान्छे ज्यान जोखिममा छ, हात काटिसक्यो, खुट्टा काट्नुपर्ने बेला भएको छ, हेरेको डाक्टरले नालीमा फालिदेऊ भनेर हिँड्दियो। त्यो गहिराईबाट मन्दिरले के गर्छन् भने उनको आफ्नो इतिहास त थियो नि, आफ्नो काम गरेको इतिहास थियो, त्यहाँ एउटा कोइला बोक्ने काम गर्थे। त्यस पछाडि उनले के भन्छन् भने मुझे फेको के नलीमे मैं इन्दिरा गान्धीको अभि बुलाता हूँ भनेर धम्काउँछन् के डाक्टरलाई। मेरो ट्रेड युनियनको मान्छेको चिन्जानसित, प्रधानमन्त्रीसित, इन्दिरा गान्धी प्रधानमन्त्री भएको बेलामा त्यो धम्कीको कारणले चाहिँ अनि उनको उपचार हुन्छ, खुट्टा बच्छ। त्यस पछाडि फेरि लामो इन्सपिरेसनको कथा छ, जुन त्यो श्रीमतीलाई बोकेर ल्याउने भनेको त्यो पछाडिको कथा हो। त्योभन्दा अगाडि नै मन्दिरले त्यो अवस्थामा चाहिँ त्यस्तो सङ्कटबाट निस्किँदाखेरि पनि उनले आफ्नो एजेन्सी कसरी चिने, त्यसलाई प्रयोग कसरी गरे र त्यो बेलामा पनि मान्छेको जुन त्यो जिजीविषा भन्छ नि त्यो कसरी प्रकट हुन्छ र त्यसबाट कति धेरै इन्सपायर हुन सकिन्छ भन्ने कुरा हो। अब एउटा लामो प्रश्न सवाल जवाब चाहिँ एउटा लिन सकिन्छ होला, त्यस पछाडि हामी यता फ्लोर ओपन गर्छौँ। डाक्टर साहबको दुईटा किताब शून्यको मूल्य र यसको, यो दुईटै किताबको एउटा शब्दमा मात्रै भन्नु पर्यो भने चाहिँ, एउटा मात्रै शब्दले यसलाई प्रतिनिधित्व गर्नु पर्यो भने चाहिँ प्रेम भन्ने एउटा शब्दभित्र सबै अटाउँछ होला। यो दुईटा किताब पढे पछाडि चाहिँ यो रोमान्टिक प्रेम, जसलाई हामीले झटपट भन्दाखेरि प्रेम भन्छ, त्यो भनेको चाहिँ कति सानो र उस्तै पनि कति तुच्छ कुरा हो भन्ने चाहिँ बोध हुन्छ। वास्तवमा प्रेमको आयाम कति विशाल छ भन्ने यिनीहरू पढे पछाडि बोध हुन्छ। अनि संयोग के पर्यो डाक्टर साहब भने मैले डाक्टर साहबको दिनदिनै के अरे दिनभरि यो किताब पढ्दै थिएँ, राति चाहिँ अरुन्धती रोयको एउटा किताब पढ्दै थिएँ, के अरे Mother Mary Comes to Me। अनि कुकुरसँग जोडिएका दुईटा उस्तै उस्तै प्रसङ्ग भयो हुनाले म त्यो जोडेर चाहिँ यो प्रेमको अलिकति कुरा गरौँ, त्यस पछाडि हामी फ्लोर ओपन गर्छौँ। मदर मेरी कम्स टु मीमा के हुन्छ भने अरुन्धती रोयको आमा मेरी रोयलाई आफ्नो कुकुरसित रिस उठ्छ, एकदम माया गरेको कुकुर, घरमा पोथी कुकुर हुन्छ। एक दिन उसले सडकमा गएर सडकको अर्को कुनै भुस्या कुकुरसित सम्बन्ध राखेर आएको थाहा भए पछाडि ढ्याङ गोली हानिदिएर मारेर त्यहीँ गाडिदिन्छन् है। मानव इतिहासमा मान्छेले धेरैवटा समस्याहरूलाई त्यसरी समाधान गरेको छ। समस्या समाधान गर्ने एउटा तरिका थियो। अर्को एउटा तरिका छ, यहाँ तपाईँहरूले अगाडि हुनुहुन्छ भने फोटो पनि देख्न सक्नुहुन्छ, नवराज भेडा भन्ने एकजना पात्र हुनुहुन्छ अनि उहाँको एउटा कुकुरसितको यहाँ तस्बिर पनि छ। यो कुकुरलाई चाहिँ नवराजजीले फोहोरको डङ्गुरमा फालेको, अब नगरपालिकाको गाडी आएर उठाएर लैजान्छ भनेर गरेको, अनि कसैले चाहिँ उसको मुख खोल्न नमिल्ने गरिकन त्यो उसमा चाहिँ एउटा रसीले पुरा हड्डीसम्म पुग्ने गरी बाँधेर भोकै प्यासै फोहोरको के अरे फोहोर फाल्ने ठाउँमाथि फालिदिएको हुन्छ। त्यस पछाडि त्यो कुकुरको प्रेमले नवराजजीलाई आफ्नो मानसिक स्वास्थ्यको मानसिक सङ्कटको एउटा यस्तो गहिराई जहाँ उनले 5वटा औषधि खाँदाखेरि पनि उहाँको डिप्रेसन ठिक भएको थिएन। त्यस पछाडि त्यो कुकुरसँगै उहाँको आफ्नो चाहिँ जुन त्यो दुईजनाको बिचको प्रेमले चाहिँ कसरी उहाँहरू दुईजना निको हुनुभयो, त्यस पछाडि अरू बाँकी प्राणीहरूसित प्रेमको लागि कसरी त्यसले बाटो खोल्यो भन्ने अर्को एउटा जीवन्त कथा छ। यो आइडिया हामी अलिकति एक्सप्लोर गरौँ, त्यस पछाडि अगाडि बढौँ।
बुद्धले म यो पुस्तक लेख्ने क्रममा केही समय गुम्बाहरूमा पनि बसेँ। त्यसमध्ये तपाईँहरू काठमाडौँ जानुभएको छ भने एकचोटि कपन गुम्बामा चाहिँ जानु, लाइब्रेरी हेर्न, एटलिस्ट त्यहाँको लाइब्रेरी हेर्न। अनि त्यहाँ बस्ने क्रममा एकजना बौद्ध मार्गीले मलाई भन्नुभएको थियो कि बुद्धले करिब 1400वटा, उहाँको भनाइअनुसार 1400वटा मेन्टल एक्सर्साइज सिकाउनु भएको हामीहरूलाई। तिनलाई तीन भागमा बाँड्न सकिन्छ, समथा, शिला र विपासना। त्यसमध्येको शिला बानी, हामीले कस्तो बानी प्रयोग गर्छौँ त्यसले हाम्रो प्रत्युत्तर, हाम्रो मानसिक स्वास्थ्यलाई एउटा सेप दिइरहेको हुन्छ भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यसमा यो आधारित छ जसको उहाँले कुरा गरिराख्नु भएको छ। तिनको नाम, उहाँको नाम पनि नवराज हो, मेरो नाम पनि नवराज हो। अस्ति तपाईँहरूले सुन्नुभयो होला, एकजना युवक कर्णालीबाट खाली खुट्टा प्रधानमन्त्रीलाई भेट्न आएको एउटा खबर सुन्नु, उहाँ नै हो। अनि उहाँ पैदल हिँडेर, अनि उहाँलाई कसैले एउटा चोट, धारिलो चोटले टाउकोमा हानिसकेपछि त्यसको उपचार गर्ने क्रममा उहाँलाई अलिकति डिप्रेसन हुन्छ।
पैदलै हिँडेर।
अनि एक दिन उहाँले एउटा फोहोरको यस्तो पहाडको माथि एउटा जनावर कुकुर, लुरे कुकुर देख्नुहुन्छ। अनि उहाँ बिस्तारै बिस्तारै कुकुर भएको ठाउँमा पुग्नुहुन्छ र हेर्नुहुन्छ। यस्तो हेरेको त त्यो कुकुरलाई कसैले उसको मुखमा एउटा बलियो प्लास्टिकको डोरीले 3 फन्को लगाएर हड्डी काटिने बेलासम्म त्यसरी छोडिदिएको रहेछ। अनि उहाँले त्यसपछि त्यसलाई काट्नुहुन्छ, दुध खुवाउनुहुन्छ र त्यो कुकुरलाई सुम्सो आएर त्यो कुकुरले उहाँको पछि लाग्दा त्यो स्पर्शलाई उहाँलाई लाग्छ कि ओहो मलाई ठिक भइरहेछ। यो कुरा यति महत्त्वपूर्ण छ। हेर्नु, जीवनमा जसले दिन्छ, दिन सक्छ वा दिने बन्छ, कसैलाई दिएको माया, एक मुठी माया ऋण सावा सब बनेर तपाईँसित आइपुग्छ भन्ने कथा चाहिँ उहाँबाट सुन्न सकिन्छ। त्यसपछि उहाँले अन्य जनावरहरू खोज्नुहुन्छ हाम्रो सहरमा अनि सायद चितवनमा पनि तपाईँले मैले देखिरहेको थिएँ। अनि उहाँले भन्नुहुन्छ कि एउटा शब्द मलाई कस्तो लाग्छ, उहाँले चोटिलो गोरु देख्नुहुन्छ, गाई देख्नुहुन्छ, कुकुर बिरालाहरू कस्तो चोटिला भएर कसैको आँखा फुटालिएको छ, कान फुटेको छ, हेर्नुहुन्छ। अनि उहाँले त्यति बेला भन्नुहुन्छ कि ओहो, यो मान्छेको सहर हो कि मान्छेको बस्ती हो कि अन्य जनावरको नर्क हो भनेर भन्नुहुन्छ कि उहाँले। अनि त्यो दिन उहाँले चाहिँ एउटा जागिर, मैले एउटा जागिर पाएँ। त्यो भनेको के त भनेको सहरमा जति पनि दुःख पाएका जनावरहरू छ म तिनीहरूलाई बचाउँछु भनेर। र जति जति जनावरलाई बचाउँदै बचाउँदै जानुहुन्छ उति उति उहाँ आफूलाई पनि ठिक हुँदै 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 जान्छ। र एक ठाउँमा आएर अहिले युनिभर्सिटीका सोसियल सर्भिस युनिटमा पढ्ने विद्यार्थीहरू केहीले उहाँसित इन्टर्न पनि गर्छ। त्यसैले जीवनमा दिन सक्ने हुनु पनि हाम्रो धेरै मानसिक तनावको समस्याको समाधान हो। एउटा अध्ययन भएको छ कि, एउटा यस्तो इन्ट्रेस्टिङ अध्ययन भएको छ, हामी धेरै साहित्यकारहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूलाई सुनाउन चाहन्छु, पुस्तकमा पनि लेखेको छ। ती कविहरू जसले आत्महत्या गरेर आफ्नो जीवन सके, उनीहरूको कविताको अध्ययन भएको छ। उनीहरूले कुन शब्दहरू धेरै प्रयोग गर्थे होला र कुन शब्दहरू कम प्रयोग गर्थे भनेर अध्ययन भएको छ। उनीहरूले म र मेरो भन्ने शब्द एकदम धेरै प्रयोग गर्दा रहेछन्, हामी र हाम्रो भन्ने शब्द थोरै प्रयोग गर्दा रहेछन्। त्यसैले हामी बुद्धत्वको कुरा गरिरहेको थियौँ। बुद्धत्व भनेको कुनै प्राप्ति होइन जस्तो लाग्छ मलाई, त्यो एउटा मार्ग हो। त्यो मार्ग पहिचान गर्ने बित्तिकै मान्छे बुद्ध मार्गमा हिँडिहाल्छ। र त्यो मार्ग कुन हो त भनेर यदि हामीहरूले खोदल्यौँ भने हेर्नु, यो कोठामा जति जति अँध्यारो अँध्यारो हुँदै जान्छ हुँदै जान्छ, हामी त्यति थोरै थोरै देख्दै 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 जान्छौँ र हामीले केही नदेख्ने हुन्छौँ। तर जति उज्यालो बढ्दै जान्छ, जति उज्यालो बढ्दै जान्छ, अत्याधिक उज्यालोमा पनि हामी दृष्टिविहीन हुन्छौँ। हामीले जे देख्छौँ त्यो उज्यालो र अँध्यारोको मिश्रण हो जीवन। त्यसैले जीवन चाहिँ सफलताबाट असफलता घटाएर त्यो बचेको भाग होइन। जीवन सुखबाट दुःख घटाएर बचेको भाग पनि होइन। जीवन सफलता र असफलताको जोड हो कि जीवन दुःख र सुखको जोड हो। त्यसैले आफ्ना दुःखहरूलाई पनि जोडेर राख्नुपर्छ र मध्यम मार्गमा हिँड्नुपर्छ। जहिले पनि अतिवादबाट मुक्त भएर मध्यम मार्गमा हिँड्ने बित्तिकै केही पाइलामै हामीहरूले ओहो म त बौद्ध मार्गमा हिँडेछु नि भन्ने थाहा भइहाल्छ।
बुद्ध मार्गको कुरा आइहाल्यो, यसमा अलिकति म पनि के जोडौँ भने मेरो पनि पछिल्लो समयका अध्ययनहरूले चाहिँ मलाई पनि कुन ठाउँमा ल्याइपुर्याएका छन् भने आधुनिक मनोविज्ञान र न्युरोसाइन्स, न्युरोविज्ञान भनौँ न, त्यो दुईटाका जति पनि हस्तीहरू छन् उनीहरू यो वा त्यो रूपमा घुम्दै फिर्दै कतै न कतै गौतम बुद्धले भनेको कुरामा पुगेको चाहिँ, जस्तो एकजना स्कट एम पेक भन्ने छन्, 20औं शताब्दीका एकदम महान साइकेट्रिस्ट, उनको the road lace travel भन्ने किताब छ। त्यो चाहिँ संसार दुःखमय छ भनेर बुद्धले भनेको कोटबाट सुरु हुन्छ। त्यस पछाडि अर्को डाक्टर साहब, हामी उही समय समय जस्तोमा एउटा किताब हामीसँगै साझा पढेका रहेछौँ, हिजो कुरो भएको थियो, भिक्टर फ्रेङ्कलको म्यान्स सर्च फर मिनिङ भन्ने छ। उनी भनेको यो दोस्रो विश्वयुद्धमा होलोकास्टबाट बचेका एकजना यहुदी तर साइकोलोजिस्ट त्यस्तो खालका थिए। उनको पनि थुप्रै किताबहरू छ अनि उनको आइडियाबाट पनि हामी पढ्दै गयो भने त्यहीँ पुगिन्छ। पछिल्लो समय चाहिँ कार्ल युङ भन्नेको मैले अध्ययन गर्दैछु। यो किताबको बेजोड कुरा के छ भने गौतम बुद्धलाई तपाईँ हामीले स्कुलको कुनै अध्यायमा बुद्धको जीवनीमा एक लाइन पढ्यौँ अनि त्यस पछाडि आफू हत्या हिंसाको मार्गमा लाग्यौँ, त्यसलाई कतै पोलेर खाइसक्यौँ। त्यस पछाडि फर्केर खास गरी आफू वयस्क भए पछाडि त्यसमा फर्किने नेपालीहरू हामी असाध्यै कम छौँ। तर त्यति हुँदाहुँदै पनि फेरि पनि दुईटा कुरा, एउटा चाहिँ गौतम बुद्धले 2500 वर्ष अगाडि भनेको कुरा, त्यसमा चाहिँ अनि अहिले आधुनिक विज्ञान जुन मैले एउटा डाटा पढ्दै थिएँ, यो जुन माइन्डफुलनेस भन्ने कुरा जुन बुद्धले सुरु गर्नुभएको, त्यसको सन् 2000सम्म चाहिँ जम्मा 40वटा पेपर थियो रे। त्यस पछाडिको 23-24 वर्षमा चाहिँ अर्को 4000 भन्दा बढी पेपर चाहिँ त्यो माइन्डफुलनेस मेडिटेसन मात्रै जुन उहिले बुद्धले सुरु गर्नुभएको थियो त्यसमा मात्रै त्यति पेपर पाइन्छ रे। त्यो खालको अध्ययनहरू आएको छ। अनि त्यसो हुँदा एक किसिमको कन्भर्जेन्स भेट्छु क्या मैले त्यो दुइटामा। अनि यो किताब लेख्दै गर्दाखेरि जुन यो न्युरोसाइन्स साइकोलोजीलाई जोडेर भन्नुभएको छ डाक्टर साहबले, यसमा छुटेको केही थप्ने र हाम्रो जेनरल अडियन्सले बुझ्ने केही कुरा छैन थपौँ, अनि त्यस पछाडि हामी दर्शक दीर्घामा जाउँला।
मलाई चाहिँ के लाग्छ भने साहित्य पनि एउटा ठुलो ध्यान हो। पुस्तक पढ्दै गर्ने बेला यसले एकदमै ठुलो ध्यानमा हामीलाई फर्काउँछ। र हार्वर्ड युनिभर्सिटीले एउटा अनुसन्धान गरेको छ कि एभरेजमा पनि नर्मल मान्छेले दिनमा 47% टाइम कि भविष्यको बारे सोध्छ कि भूतकालको बारे सोध्छ, वर्तमानमा त्यति समय मात्रै बस्छ। तपाईँले डेली पुस्तक पढ्ने, ध्यान गर्ने, अनि ध्यानको कुरा गर्दाखेरि चाहिँ धेरैजनालाई त्यो इन्ट्री, सुरुवातको ढोका जुन खोल्न एकदमै गाह्रो हुन्छ, एकदमै व्यावहारिक, र त्यसको कसरी ढोका त्यो खोल्ने र अगाडि बढ्ने भन्ने कुरा चाहिँ पुस्तकमा छ, म अहिले नभनौँ त्यसको बारेमा। म चाहिँ साहित्यको कुरा गरिरहेको थिएँ। यो चाहिँ एउटा ध्यानको रूपमा, बानीको रूपमा परिणत हुन्छ र जीवनमा गर्ने हरेक कार्यमा त्यसपछि मानवता, दया, करुणा जोडिँदै जोडिँदै जान्छ कि। म हिजो म बुटोल हुँदै, सुर्खेतबाट दाङ, दाङबाट बुटोल हुँदै यहाँ आइरहेको थिएँ। अनि हामीहरू यो दाउन्नेको बाटो एक ठाउँमा कस्तो भत्किएको छ है, कहिले म सानो हुने बेला पनि त्यो त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। अनि त्यहाँ गाडी चलाउँदै आउने बेला म सोचिरहेको थिएँ कि यो बाटो बनाउने मान्छेले सोच्दो हो, यो बाटो बनाउने मान्छेले सोच्दो हो, माटो हो, निर्जीव चिज हो, त्यसमाथि बालुवा हालेको छु, निर्जीव चिज छ, त्यसमाथि कोलटार हालेको छु, निर्भीक चिज छ, म निर्जीव चिज बनाउँदैछु भनेर सोचेरै बनायो होला यो बाटो। तर यदि उसले बनाउन त निर्जीव चिज बनाइरहेको छु, तर यो माथि कुनै दिन जीवित मान्छेहरू हिँड्नेछन्, जीवित मान्छे मात्रै होइनन्, यो माथि कुनै दिन जीवन दिइरहेकी सुत्केरी आमाको एम्बुलेन्स पनि गुड्नेछ भनेर सोचेर त्यो निर्माण गर्दै गर्दो हो त कस्तो बन्द हो भनेर म सोचिरहेको थिएँ कि। त्यति मात्रै होइन, कहिलेकाहीँ जस्तो हामी सबैले एउटा भेटेको एउटा घटना भन्छु, कहिलेकाहीँ मोटरसाइकल चलाउँदै जाने बेलामा ट्राफिकले रोक्छन् अनि रोकिसकेपछि सिधै गाली गर्छन्, किनभने लाइसेन्स कहिले हुँदैन, कहिले हेलमेट हुँदैन, कहिले स्पिड बढी भएको हुन्छ। गाली गर्ने अनि यो लाइसेन्स माग्ने, नियम कानुनहरू सिकाउने। तर मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने, मैले कहिलेकाहीँ ट्राफिक सरहरूसित कुरा गर्ने बेला भन्छु कि कहिलेकाहीँ त्यो हेलमेट नलगाएर ओभर स्पिडमा लाइसेन्स छोडेर आएको मान्छेलाई सिधै कानुन पढाउनुभन्दा अगाडि तपाईँलाई ठिकै त छ नि भनेर एकचोटि सोध्नु होला न। हुनसक्छ आफ्नो अत्यन्त अन्तिम अवस्थाको आफ्नो बुढो बुवालाई आइसियुमा छोडेर पो कुदिरहेको छ कि, वा भर्खरै उसको सन्तान जन्मिएको छ कि अस्पतालमा राम्रो खबर पुर्याउन कतै साथीभाइको माझमा दौडिरहेको छ कि। हामीहरूले हाम्रो पेसामा कर्म मात्रै देख्न थाल्यौँ कि धर्म देखिरहेका छैनौँ। हामी डाक्टरहरूको पनि कथा सुनाउँछु, म यस्तो अस्पतालमा ओपिडीमा यस्तो यस्तो कहिलेकाहीँ साथीभाइहरूसित पनि काम गर्छु, कहिलेकाहीँ रिसाएर काँडै फालिदिन्छन् साथीहरूले होइन, वा ममा पनि त्यस्तो आयो होला कुनै दिन। तर अस्पतालमा चाहिँ बिरामीहरू रोग मात्रै लिएर होइन, ऋण पनि बोकेर आउँदो रहेछन् भन्ने कुरा बुझ्न मलाई बहुत धेरै समय लाग्यो। त्यसैले बुद्धको जुन शिलावाला पोर्सन छ नि, जुन बानीको पोर्सन छ, जुन प्र्याक्टिस गर्नुपर्ने जुन कुरा छ, त्यो अत्यन्त महत्त्वपूर्ण छ। हेर्नु, कुनै दिन रिस उठिहाल्यो, केही कुरामा रिस उठिहाल्यो भने एक दिन याद गर्नु होला, आज चाहिँ म रिसलाई बचाएर राख, दिनभरि रिसाउँदिनँ आज।
यो दिनभर के हुन्छ त भने तपाईँले रिस मात्रै नबोलेको भने तपाईँको मस्तिष्कमा रिसको जुन तार हुन्छ नि अलिकति भए पनि मसिनो हुन्छ र यता सहनशीलताको तार अलिकति मोटो हुन्छ कि हामीले के बोलिरहेका छौँ भन्ने कुराले हाम्रो मस्तिष्कको दिन प्रतिदिन निर्माण गरिरहेको हुन्छ। मैले आफूले भोगेको कुरा हो यो चाहिँ। कोभिड पछि मैले के सोचेँ भने म कुर्सीमा बसेँ भने अन्तिमसम्म, दिनको अन्तिमसम्म यो मुस्कान चाहिँ म हटाउँदिनँ भन्छ। कहिलेकाहीँ फेरि फुसिहाल्छ होइन, तैपनि फेरि आफूलाई रिमाइन्ड गर्दै गर्दै त्यो प्र्याक्टिस, तपाईँहरूले पनि प्र्याक्टिस, हामी सबैले प्र्याक्टिस गऱ्यौँ भने सम्भवतः हामीले त्यो समाज निर्माण गर्छौँ जसको लागि हामीहरूले बारम्बार बारम्बार आन्दोलनका आन्दोलन गरिरहेका छौँ। यो बौद्ध मार्ग सम्बन्धी यो व्यावहारिक कुराहरूमा चाहिँ हामीहरूले दिन प्रतिदिनको व्यावहारिक कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। न कि ठुल्ठुलो कुरा त्यो एकदमै ठुलो ध्यानमै सुरुमा फोकस गर्नुभन्दा पनि आफ्ना जीवनका साना साना घटनाहरूमा, आफ्नो कार्यक्षेत्रमा, घरमा, साथीभाइहरूसित चाहिँ एकदमै यो बौद्ध जुन ज्ञान छ यसको प्र्याक्टिस चाहिँ हामीहरूले त्यहाँनिर गर्न सक्छौँ।
हस्, ल अब हामी दुई तिनवटा प्रश्न लिन्छौँ। मसँग पनि दुईवटा प्रश्न थिए, तर ती अब अटे भने गरौँला, यताबाट आएर सेसन सकियो भने सकिहाल्यो। परिचय दिएर छोटोमा प्रश्न राख्नु होला है।
नमस्कार सर, म रिवाज अर्याल।
नमस्ते रिवाज,
मेरो प्रश्न चाहिँ जस्तै त्यो गर्बे दाईको दोषी चस्मावाला च्याप्टरसँग रिलेटेड छ। जस्तै हामीले कुनै पनि कुराहरूलाई चाहिँ आफैलाई दोषी ठान्छौँ अनि त्यसपछि त्यसलाई चाहिँ सेल्फ डेप्रिकेटिङ ह्युमर होइन, अनि मेटा जोक्स भनेर यसरी कुरा गरिरहन्छौँ, त्यसलाई ह्युमरको रूपमा मास्क गरिरहन्छौँ। के त्यसो गर्नु उपयुक्त होला त भनेर मलाई।
कस्तो राम्रो प्रश्न गर्नु।
हस् हस्, डाक्टर साहब म यसमा थप्छु है। के थपौँ भने हाम्रो यो युवा पुस्तालाई भन्ने पनि थियो, उहाँ युवाले पनि प्रश्न सोध्नुभयो, अनि यो किताबको सिग्निफिकेन्स युवा पुस्ताको लागि त्यसमा पनि जोडेर जवाफ दिउँ न।
रिवाज भाइ भन्छु है, उहाँले मलाई म्यासेज पनि गर्नुभएको थियो। अनि हामीहरूले मलाई चाहिँ भाइ दाई यसरी भन्न अलिकति राम्रो पनि लाग्छ होइन। अनि उहाँले जुन च्याप्टरको कुरा गर्नुभएको छ त्यो च्याप्टर यो पुस्तकको चाहिँ मुटु हो कि। अनि त्यसमा एकजना गर्बे दाई भन्ने हुन्छन्। अनि उनलाई चाहिँ हामीहरूले, मैले र मेरो वाइफ डाक्टर अर्चना यहीँ हुनुहुन्छ, हामीहरूले चाहिँ भर्खरै बिहे गरेर मन्दिर जाने बेलामा माग्दै गरेको अवस्थामा भेटेको थियौँ कि। अनि पछि उहाँ बिरामी हुनुभयो, कोभिडको बेला आउनुभयो, हामीले केही सेवा गऱ्यौँ, उहाँको कोही पनि थिएन। अनि उहाँले चाहिँ डाक्टर अर्चनालाई आफ्नै छोरी जस्तै मान्नुहुन्थ्यो होइन। अनि उहाँको कुरा चाहिँ मान्नुहुन्थ्यो कि उहाँले खुरु खुरु मान्नुहुन्थ्यो, कसैको मान्नुहुन्थ्यो। पछि यो बिचमा चाहिँ उहाँले त्यो माग्न छोडेर एकचोटि हामीले उहाँलाई काम गरिरहेको देख्यौँ कि। अनि हामीले सोध्यौँ उहाँलाई, ओहो तपाईँ माग्न कसरी छोड्नुभयो? उहाँले के जवाफ दिनुभयो भने, दिन जानेपछि मैले माग्न छोडेँ भने। उहाँले त्यो माग्नेहरूमा पनि कसैलाई सहयोग गर्नुभएछ कि कुनै दिन। अनि त्यो मान्छेले भनेछ कि, ए गर्बे भाइ तँ त भगवान रहेछस्, तँ त भगवान रहेछस् गर्बे भनेर भन्नुहोस्। कस्तो छोएछ कि उहाँलाई, अनि माग्नै मन लागेछ कि उहाँलाई। अनि उहाँ काम गर्न थाल्नु बिचरा होइन। उहाँलाई फेरि लेप्रोसीलाई हातै पुरै गएको छ यसरी। अब दोषी चस्माको कुरा हेर्नु है, यहाँनिर के छ कुरा हेर्नु है, यो कस्तो इम्पोर्टेन्ट कुरा छ। हामीहरू तिनवटा चौतारीमा अड्किएको हुन्छौँ कि। शीर्ष चौतारी छ, त्यो भनेको सोच हो। हामीले जे सोच्छौँ त्यही बोल्छौँ र त्यही महसुस गर्छौँ। म त केही छैन, दोषी चस्मा हेर्नु है, दोषी चस्मा कस्तो दोषी चस्मा त भन्दा म त कमजोर मान्छे त भइएँ। आफूले आफूलाई भन्दाखेरि यो रोगको नाम यसरी भन्नु हुँदैन, तर उनले भने कोढ लागेको मान्छे त भइगयो, म के गर्न सक्छु र? सोच। त्यसपछि शब्द हेर्नु न कस्तो आइरहेको छ, म के गर्न सक्छु र? र व्यवहारमा के भयो, माग्न बसेको छ। तर एक दिन सोच परिवर्तन भयो। सोच के भयो, ए होइन मैले त दिन पनि सक्दो रहेछु त। अब सोच त्यसपछि के आयो, होइन मैले दिन पनि सक्ने रहेछु, मैले सक्ने रहेछु। दोषी चस्मा निस्क्यो। अब त्यसपछि अब उहाँको व्यवहार कस्तो भयो त? काम गरी खाने, अलिअलि परेको बेला सापट्टि दिने। हाम्रा जीवनका धेरै समस्या यस्तै हुन्छन्। तिल जत्रो समस्या हुन्छ, हामीले हात्ती बनाएर बसेका हुन्छौँ र यो चक्रमा, यी तीन चौतारीमा हामीहरू चाहिँ फसेको हुन्छौँ। तपाईँले जुन कुरा भन्नुभयो, मैले एउटा पुस्तकमा कहीँ पढेको थिएँ कि यो संसारमा तपाईँले सुन्नु भएको छ, यो म जस्तो गीतकार हुन्छ होइन, कवि भनिन्छ, चुट्किलाकार भन्ने हुन्छ। चुट्किलाकार भन्ने हुँदैन रे कि। किन हुँदैन भने चुट्किला जसले बनाउँछ नि, वास्तवमा संसारमा सबभन्दा धेरै चुट्किला जसले बनाए उनीहरूले आफ्नो दुःख बिर्सनको लागि चुट्किला बनाउन् रे कि। र ती समुदायमा चुट्किला धेरै सुनाइन्छ, जस्तो यहुदीहरू, ती समुदायमा यति धेरै चुट्किला सुनाइन्छ जुन समुदायले यो पृथ्वीमा सबभन्दा धेरै दुःख भोगेको छ। त्यसै गरी मलाई चाहिँ आफ्ना समस्याहरूलाई चुट्किलाको रूपमा सजिलै सहन रूपमा भन्नु सक्नु भनेको चाहिँ अत्यन्त बलवान मान्छेले मात्रै सक्छन् र तिनले आफू मात्रै होइन अरूलाई पनि बलवान बनाइदिन सक्छन् भन्ने लाग्छ। तपाईँलाई प्रश्नको लागि धन्यवाद।
ल अर्को प्रश्न त्यही बिचमा आयो। ल
नमस्कार, म सतीशाल भरतपुर 11बाट। डाक्टर साहबका कुराहरू धेरै चोटिला छन्, सुनिरहेँ। यो स्वस्पर्शमा मलाई लागेका केही जिज्ञासा चाहिँ प्रश्न ठ्याक्कै चाहिँ मैले भन्न सकिनँ, यसलाई थोरै व्याख्यात्मक ढङ्गले भन्न चाहेँ। मैले भर्खरै किताब किनेँ यो स्वस्पर्श, पढ्न त बाँकी नै छ होइन, तर डाक्टर साहबले जे जति चाहिँ व्याख्या गर्नुभयो त्यो अनुसार चाहिँ स्वस्पर्श भनेको दया हो, करुणा हो र एकले अर्कालाई चाहिँ सहयोग गरौँ भन्ने यसको सारांश हो कि जस्तो जस्तो पनि लाग्यो। मलाई चाहिँ यो चाहिँ संश्लेषणलाई आत्मसात गरिरहँदा चाहिँ मलाई कस्तो लाग्यो भने एकताका चाहिँ नि हाम्रो गगन थापाले सांसद भवनबाट के भन्नुभएको थियो भने चाइनाबाट यति मागेर ल्याउने, भारतबाट यति मागेर ल्याउने भनेर भन्नुभएको थियो। त्यही मगन्ते कुराको पुनर्व्याख्या पनि हो कि स्वस्पर्श भन्ने पनि लाग्यो है। अर्को कुरा चाहिँ गौतम बुद्धको मैले बुझेको चाहिँ दर्शनको सारांश चाहिँ के हो भने समाजमा दुःखहरू छन्, यसको समाधान पनि छ होइन। त्यसैले तपाईँको चाहिँ त्यो किताबमा भएको मन्दिरलाई तपाईँले केही दया भाव माया गरेर करुणा देखाएर केही चाहिँ गर्नुभएछ, तर त्यसलाई स्वस्पर्श मार्फत सङ्घर्ष गरेर आज त्यही समाजमा बस्ने तपाईँ एउटा डक्टरमा हुनुहुन्छ, डक्टर साहब हुनुहुन्छ, त्यही समाजले मन्दिरलाई चाहिँ मगन्तेको रूपमा प्रस्तुत गरिरहेछ। त्यसै यो अवस्थाको बारेमा चाहिँ नि सङ्घर्षशील बनाउनका लागि स्वस्पर्शले कस्तो काम गरे होला भन्ने मेरो जिज्ञासा मात्रै।
कस्तो राम्रो प्रश्न छ, हजुरलाई प्रश्नको लागि धन्यवाद। स्वस्पर्श, हामीहरूलाई कुनै समस्या परिहाल्यो भने हामीहरूले आफूले आफूलाई छटपट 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 गरेर स्वयुद्धमा बिताउँछौँ, लामो समय स्वयुद्धमा बिताउँछौँ। तर यो स्वयुद्धलाई समस्याको प्रयोग गरेर आफूलाई कसरी बलियो बनाउने भन्ने विधिमा लेखिएको पुस्तक हो। त्यसैले स्वयुद्धलाई स्वस्पर्शमा कसरी पुर्याउने भन्ने विधिको बारेमा लेखिएको पुस्तक हो। मैले यो पुस्तक लेख्ने क्रममा धेरै पोजिटिभ साइकोलोजी सम्बन्धीका पुस्तकहरू पढेँ। म तपाईँहरूलाई एकदम खुसीको कुरा एउटा चाहिँ सुनाउँछु। धेरै जसले पोजिटिभ साइकोलोजीको डिपार्टमेन्टै युएसमा खडा गरे ती व्यक्तिले आफ्नो बुकको प्रिफेसमा के लेखेका छन् भने, म नेपाल गएँ, लुम्बिनी गएँ र जब म त्यहाँ गएर बौद्ध मार्ग सम्बन्धी पढ्न थालेँ मलाई लाग्यो ओहो, यो त मेडिकल कुरा हो, मेडिकल फिल्डको कुरा हो र यसलाई हामीहरूले मेडिकल लाइनमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर उहाँलाई लाग्यो र उहाँले चाहिँ त्यसमै आधारित भएर पुस्तकहरू, धेरै पुस्तकहरू लेख्नुभयो, धेरै रिसर्चहरू गर्नुभयो। अहिले हेर्नु, धेरै मङ्कहरू जसले लामो समय ध्यान गरेका छन् र जसले बौद्ध मार्गमा हिँडेका छन् उनीहरूको मस्तिष्कको एमआरआई टेस्टहरू भएको छ, ब्लड टेस्टहरू भएको छ र खुसी, वर्तमानमा बस्न सक्ने क्षमता, सहनशीलताको क्षमताको मापन गरिएको छ।
त्यो गर्दाखेरि के भेटिन्छ भने, जस्तो हामीहरूले जिम गर्ने बेलामा एउटा हात चलायौँ भने पाखुरा ठुलो हुन्छ नि, त्यस्तै गरेर मस्तिष्कका ती भागहरू साँच्चीकै ठुलो हुँदो रहेछ, जसले हामीलाई वर्तमानमा बसाल्छन्, जसले हामीलाई अधैर्य हुनबाट जोगाउँछन्, जसले सहनशीलता करुणा बढाउँछन्। मेरो विचारमा यो कुराको हामीले प्र्याक्टिस गरियो भने हाम्रो समाजमा समानता बढ्छ र मन्दिरे दाजु र मेरो बिचको खाडल पनि यसैले पुर्छ जस्तो मलाई लाग्छ सर। मैले तपाईँलाई यति नै उत्तर दिन सकेँ।
अन्तिम एउटा छोटो प्रश्न, 3 मिनट मात्रै समय छ, प्रश्न र जवाफ दुवै अट्ने गरी ल छोटकरीमा है प्रश्न।
मेरो नाम प्रेम गणेल, म हाम्रो अनलाइनबाट होइन। डाक्टर साहबले अब यसमा किताबमा चाहिँ यो मन्दिरेको कथा होइन, जुन स्वस्पर्शका कुराहरू धेरै घतलाग्दो ढङ्गले लेख्नुभयो। मेरो क्वेसन चाहिँ के छ भने अब स्वास्थ्यकर्मीको हिसाबले स्वास्थ्यकर्मीले पनि चाहिँ तपाईँ मागेको यो समाजमा देखिन्छ विभिन्न कम्पनीहरूबाट, विभिन्न उसबाट, त्यो विषयवस्तुहरू यहाँ छ कि छैन होइन। अब एक त राष्ट्र समाज होइन, हाम्रो जीवन जस्तो छ त्यस्तै खालका मान्छेहरूको जन्म हुने हो होइन, पोस्ट मोडर्नले पनि त्यही भन्छ होइन। अब त्यो भएको हुनाले अब मैले चाहिँ आफ्नै जीवनमा एउटा चाहिँ प्रयोग के गरेँ भने आफू पनि एउटा स्वास्थ्य क्षेत्रमा काम गर्ने एउटा कर्मी भएको हिसाबले आफ्नै अस्पतालको डाक्टरले लेख्दाखेरि तपाईँको 6 थरी औषधि होइन, त्यसमा चाहिँ अब हाम्रो भाषामा सामान्य भाषामा ढुटो लेखाएर रहेछ कि तपाईँको 3 थरी ढुटो, त्यो चाहिँ फेरि अर्को हस्पिटलको डाक्टरलाई लगेर चेक गराउँदा उहाँले यो 4वटा त खान पर्दैन, तपाईँले दाल भात तरकारी खाए पुग्छ भनेर काट्नुभयो। मेरै आफ्नै चाहिँ सहयात्री साथीले चाहिँ त्यो 4वटा नकिने होइन 2टा किनेर आउनुभयो। त्यो ठुलो हाँसो देखेँ क्या मैले उहाँको उसमा के ओठमा होइन मुस्कान देखेँ, त्यहाँ पनि स्वस्पर्श हजुरले भने जस्तै किताबको जस्तो देखेँ। त्यही भएर यो क्षेत्र पनि अलिकति समेट्ने गरेर किताबमा आएको छ कि छैन मेरो जिज्ञासा। र तपाईँले जुन प्रश्न होइन मन्दिरको तर्फबाट उठाउनुभयो, एउटा उत्पीडित क्षेत्र वर्ग होइन बाट उठाउनुभयो, त्यसको लागि तपाईँलाई हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु।
हजुरले उठाएको प्रश्न यस्तो इम्पोर्टेन्ट प्रश्न हो। सरले के भन्नुभयो भने सेतो कोट लगाउँदैमा मान्छे सेतो हुन्छ त वा उसको चरित्र सेतो हुन्छ त भनेर प्रश्न गर्नुभयो। अवश्य पनि हुँदैन। तर म तपाईँहरूलाई एउटा कुरा भन्छु है, मैले बुझेको एउटा अत्यन्त महत्त्वपूर्ण कुरा भन्छु। मान्छे डाक्टर भइसकेपछि उसको चरित्र राम्रो हुने र नराम्रो हुने भन्ने हुँदैन। मान्छे पत्रकार भइसकेपछि राम्रो चरित्र हुने नराम्रो हुने वा पोलिटिसियन भइसकेपछि राम्रो हुने नराम्रो हुने भन्ने हुँदैन। मान्छे सानै उमेरमा, विशेष गरेर 14 वर्षभन्दा मुनि नै त्यो कुराको निर्णय भइसकेको हुन्छ। त्यो मध्येको एउटा गुण हुन्छ जसलाई मैले पनि धेरै पछि बुझेँ, फिलिङ अफ गिल्ट भन्दो रहेछ। कसैलाई तपाईँले दुःख दिनुभयो सानै उमेरमा, तपाईँको साथी छ, साथीसँग झगडा गर्नुभयो, तपाईँले एक पञ्च हान्नुभयो, साथी ढल्यो भने साथीलाई त दुख्यो, तर तपाईँलाई दुख्यो कि दुखेन भन्ने कुरा सानैबाट प्र्याक्टिस हुँदो रहेछ सर। यदि एउटा मान्छे सानैबाट क्रूर भएर हुर्किएको छ भने त्यो डाक्टर बनोस्, नर्स बनोस्, पत्रकार बनोस्, त्यो जो बनोस्, त्यो त्यही बन्छ। त्यसैले हामीहरूले हाम्रो शिक्षा पद्धतिमा, घरमा दैनिक गर्ने बेलामा कस्ता खालका प्रश्नहरू सोध्छौँ, कसरी हुर्काउँछन् भन्ने कुरामा एकदमै महत्त्वपूर्ण यसले चाहिँ भूमिका खेलेको हुन्छ। म सानो तपाईँलाई एउटा कुरा भन्छु। प्रत्येक दिन तपाईँको बच्चा विद्यालयबाट घर आयो भने तपाईँले एउटा बुबाले सोध्छ, आज क्लासमा फर्स्ट भयो त, सबलाई जित्यौ त भनेर सोध्यो। प्रत्येक दिन सोधिरहेको छ उसलाई, प्रत्येक दिन सोधिरहेको छ। अर्को बुबाले के सोधिरहेको छ भने, अर्को आमाले के सोधिरहेकी छिन् भने, आज तिम्रो खाजा बाँडेर खायो त, कोही साथीलाई चोट लागेको बेला हेल्प गर्यो कि गरेनौ? यी प्रश्नले तपाईँले भनेको त्यो डाक्टरले पिठो बेच्छ कि अमृत बेच्छ भन्ने कुरा निर्णय गरिरहेको हुन्छ। त्यसैले डाक्टर बनिसकेपछि मान्छे राम्रो हुने नराम्रो हुने हुँदैन। त्यो नराम्रो हुने मान्छे सम्भवतः 14 वर्ष मुनिमै भइहाल्छ। त्यो सम्बन्धी पनि एउटा च्याप्टर छ यसमा। र कुरा त्यही हो कि अब हामी जे बन्न सक्थ्यौँ बन्यौँ, आफूलाई तिखारौँ, करुणामय बनाउँ र आउने पुस्तालाई पनि, अघि तपाईँले पुस्ताको कुरा गर्दै हुनुहुन्छ, उनीहरूलाई पनि मार्गनिर्देश गर्ने बेलामा यो कुराहरू सिकाउँ। सायद यसरी नै हामीहरूले जुन समस्याको यहाँ कुरा गरिरहेछौँ यसको मोचन पनि त्यसरी नै हुन्छ होला।
हस्, यही नोटमा यो सेसन हामीले सिद्धायौँ। सबैजनालाई धेरै धन्यवाद।